नेपाल आमा, म निर्मला, तिम्रै छोरी। आज म तिमी भन्दा धेरै टाढा छु। दुष्टहरूले फुल्न नपाई कोपिलामै चुँडिदिए। धेरै पढेर तिम्रै रक्षा गर्ने सारा सपना मोडिदिए। याद ताजै छ आमा, एकाएक मेरा आँखामा पट्टी लाग्दा मैले झसङ्ग हुँदै भनेथे, दादा म लुकामारी नखेल्ने। मलाई के थाहा त्यो मेरो मृत्युको खेल थियो। घिसार्दै भुइँमा पछार्दा बल्ल थाहा भयो, मेरो यौवन नै मेरो अभिशाप बन्यो। म जोड जोडले रुन थाले, आमा आमा मलाई बचाऊ, म बच्न चाहन्छु आमा। मेरो गुहार सुनिदिने भित्ता बाहेक कोही भएन। मेरो मुख थुनियो, बिस्तारै मेरो शरीरका वस्त्र थुतिन थाले। आमा, त्यो बेला मलाई तिम्रो याद आयो। सानोमा निर्वस्त्र नुहाउन लाग्दा लाज हुन्छ भन्दै गाली गर्थ्यौ। आज चाहेर पनि लाज छोप्न सकिन आमा, मलाई माफ गर। बाबा दादा जस्तै पुरुषले मेरा हरेक अङ्ग स्पर्श गर्दा मेरो मुटु टुक्रिन्थ्यो। दौडेर तिम्रो अङ्गालोको सहारा लिँदै भन्न मन थियो, आमा त्यसले मलाई यस्तो गर्यो। तर म राक्षसको अङ्गालोमा परे। चिच्याउँदा उफ्रिँदा केही गरे पनि फुत्किनै सकिन। मेरो कलिलो यौनाङ्गसँग राक्षसहरू खेलिरहँदा पीडा सहन नसकी खै कति बेला बेहोस भएछु, कहिले नब्युझिने गरी। बाबा, मैले तिमीलाई हेरिरहेथे। आमा, मैले तिमीलाई हेरिरहेथे त्यो आकाशको छानोबाट। उखुबारीमा मेरो लासको वरिपरि भिड लाग्दा अनेकौं बिलाउना गाउँदै मेरो प्राण खोजिरहेथ्यौ। तिम्रा आँसु पुस्दै भन्न चाहन्थे, आमा मेरा हत्यारा यी हुन्। तर मेरो खुष्ट शरीर बोल्न सकेन, वास्तविकता ओकल्न सकेन। मेरो मन स्थिर छैन आमा। जब अपराधीहरू निडर हिँडेको देख्छु, सारा प्रशासनहरू मौन देख्छु, अपराधीको ढाकछोप देख्छु, तब टाढैबाट प्रश्न गर्न मन लाग्छ, नेपाल आमा म तिम्री छोरी हैन, नेपाल आमा म तिम्री छोरी हैन। धन्यवाद।